कति घरभित्र मात्र बस्नु, लु जाउँ आज चाहिँ भाटभटेनी घुम्न। Hi everyone, welcome back to my mini vlog। आज चाहिँ अब हामी बाहिरको पनि हेरौँ है। सधैँ मलाई घरभित्र मात्रै देख्नुभएको छ नि त। आज चाहिँ शनिबार, थोरै केही सामानहरू लिनु थियो अनि हामी चाहिँ हिँड्यौँ। खासमा चाहिँ हामी बानेश्वर गएको तन्ना किन्नलाई, तर त्यो बन्द भएर चाहिँ अब फेरि त्यहीँबाट हामी चाहिँ अनामनगर भाटभटेनी पुग्यौँ। भाटभटेनीमा सामानहरू लियौँ अनि त्यसपछि एउटा आइसक्रिम खाएर चाहिँ घर फर्कियौँ है। अनि सामान चाहिँ यिनै काचा कुचुरुक लिनु थियो कि मलाई। यो पास्ताहरू चाहिँ नानीलाई यसो बिहान टिफिनहरू बनाउन सजिलो हुने के। अनि म चाहिँ यो पास्ताहरू उजहरू चाहिँ प्रायः भाटभटेनीबाटै लिन्छु। अनि यो 2 PM चाहिँ मलाई एकदमै मनपर्छ। अनि म गएको बेला त्यो पनि एउटा ल्याइहाल्छु कि, एकदम मिठो हुन्छ नि त यो। अनि त्यसलाई अब ल्याएर मात्रै भएन, हाम्रो काम त कति हो कि। अनि ल्याएर त्यसलाई अब यसो थन्को मन्को देखाउनु पऱ्यो। मेरो छोरी चाहिँ अनबक्सिङ गर्छु मामु भन्छन् कि, ल नि त गर झिक भने। अनि अब थन्काउनु त आफैले पऱ्यो। अनि यो पास्तालाई म मिक्स गरेर राख्छु। अनि त्यसपछि सबै ल्याएको कुराहरू चाहिँ भुजा चाहिँ अलिकति पहिलेको रहेछ कि, अनि अहिले ल्याएकोलाई चाहिँ थन्क्याएर अनि यो मैले बट्टामा रिफिल गरेँ सबै सामानहरू। नुन टक्कै सकिएको रहेछ कि, अनि नुन पनि लिएर आएको थिएँ। यो चोकोज मेरो सानीले अलिअलि खान्छन्, त्यही भएर लिएर आएको मैले। अनि सबैलाई चाहिँ बट्टा बट्टामा राखेर मैले यसरी थन्को मन्को गरेँ होइन। आनन्द हुन्छ कि यति गरिसकेपछि चाहिँ ल्याउने बित्तिकै राखिरह्यो भने कहिले कहिले हुन्छ नि त। म त एक त भ्याउँदिनँ। यहाँसम्म आइपुग्नुहुन्छ प्लिज फलो गर्नुहोला। Thanks for watching।